चाहिँ हुनुपर्छ के।
ल खायो है, खायो
खायो।
फेरि पनि तपाईँले देखिसक्नु भएको छ सिभिल मलको हाउसफुल छ। Thank you so much, thank you. जय लाज शरणम।
यता मुन्नीजी पनि हुनुहुन्छ, मुन्नीजीको लागि
ल ठिक छ, ओस्करमा बोलाएको छ भने जान्छु लिनलाई म।
के भन्न चाहनुहुन्छ दर्शकहरूले यस्तो माया?
दर्शकहरूको यस्तै माया चाहिँ रहिरह्यो भने एक दिन अवश्य ल्याइन्छ।
होइन, अब एक हिसाबले एकदमै भावुक पनि बनाउँदो रहेछ, अनि अर्को हिसाबले चाहिँ एकदमै अब रमाइलो हुँदो रहेछ, किनभने हाम्रो त यो हलमा यसरी यति धेरै दर्शक महानुभावहरूले हामीलाई माया दिनुभएको त यो पहिलोचोटि हामीले अनुभव गरिरहेछौँ नि त।
हाम्रो लागि यही कलाकारलाई दर्शक पाएपछि अरू के चाहियो, हामी त एकदमै खुसी छौँ।
प्रत्यक्ष दर्शकहरूसँग सँगै बसेर उहाँहरूको माया पाउँदा चाहिँ त्यो छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ र मुभीलाई पनि एकदमै मन पराइदिनु भएको छ र तपाईँहरू हामीहरूसँगै हुनुहुन्छ।
रमाइलो के भइरहेछ भने आजको दिनमा पनि यही हलमा, यो हलको अर्को हलमा चाहिँ 80जना पूर्णबहादुर हेर्दै हुनुहुन्छ अरे, अनि यही हलमा पुरा 500 दर्शकले लाज शरणम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो लागि भन्दा पनि सिनेमा उद्योगको लागि राम्रो चिज भइरहेछ।
हामी कलाकारको लागि चाहिँ दसैँ पनि यही हो, तिहार पनि यही हो, छठ पनि यही हो, सब थोकै यही हो क्या। महाशिवरात्रिमा सबै कलाकारलाई चाहिने जुन अडियन्स हामीले पाएका छौँ नि, यो नै हाम्रो कलाकारको लागि चाहिँ सबैभन्दा ठुलो पर्व जस्तो लाग्यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
बिहानदेखि चाहिँ हामी धेरैवटा हल गइयो, सबै हल हाउसफुल छ। अष्टनारायण पनि टोटल हाउसफुल छ, सकिनु बाँकी छ अब एकछिनमा।
लाज शरणमको रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ?
रेस्पोन्स चाहिँ एकदमै राम्रो आइरहेको छ। लगभग आज देशभरिको सबै हलमा सबै सो हाउसफुल छ। आज हामी प्रत्यक्ष दर्शकसँग भेटेर प्रतिक्रियाहरू लिइराखेका छौँ र एकदमै राम्रो प्रतिक्रियाहरू आइराखेको छ।
कस्तो हुँदो रहेछ यसरी अडियन्सलाई हल हलमा गएर भेट्दाखेरिको अनुभव कसरी बटुल्नु भयो? योभन्दा अगाडि पनि थियो होइन अनुभवहरू, तर फिल्मबाट चाहिँ कस्तो पाइँदो रहेछ?
एकदमै रमाइलो, एकदमै त्यो प्रत्यक्ष दर्शकसँग आएर भेट्दा चाहिँ छुट्टै किसिमको माया पाइँदो रहेछ।
चिन्नु कतिले चाहिँ चिन्नु हुँदो रहेछ कि नै बले भनेर?
अहिले चाहिँ धेरै चिन्नु भएको छ। हो।
के भन्नुहुन्छ हजुरलाई स्पेसली भेटेपछि?
भेटेपछि फिल्म हेरिसकेपछि चाहिँ साह्रै राम्रो लाग्यो मुभी। तपाईँको क्यारेक्टर एकदमै मन पर्यो, समग्र होल तपाईँको टिमको काम एकदमै मन पर्यो भन्नुभएको छ।
भनेपछि लाज शरणमले बब्बाल हानिरहेछ
अहिलेसम्म। तपाईँहरू आफै अगाडि प्रत्यक्षदर्शी तपाईँहरू नै हुनुहुन्छ। अहिले हामी जतिवटा बिहानदेखि जतिवटा हल गयो सबै हाउसफुल छ र देशको इन टोटल हलमा चाहिँ लाज शरणमय छ।
एकदम धेरै बब्बाल।
के मन पर्यो लाज शरणमको?
लाज शरणमको एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई चाहिँ?
कथा मन पर्यो।
कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो, एकदम दामी छ।
लामो समयपछि धुर्मुसजी ब्याक हुनुभएको छ, कस्तो लाग्यो उहाँको?
एकदम दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म राम्रै, कथा चाहिँ राम्रै छ। प्रचार जतिको चाहिँ अलि होइन, कर्णालीको दुःख व्यथा सबै उयो गरेर गर्दा रमाइलो लाग्यो।
सर कस्तो लाग्यो?
मुभी एकदम ठिक छ, सुनको विषयमा रहेछ, राम्रो छ भन्दा छोरी।
बबाल बबाल
बबाल लाग्यो।
एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो, राम्रो फिल्म,
रमाइलो, एकदम दामी लाग्यो।
दामी दामी,
एकदम बेस्ट, बवाल छ फिल्म।
राम्रो राम्रो।
राम्रो लाग्यो, राम्रो छ फिल्म।
एकदम बेस्ट बेस्ट,
एकदम एकदम गुड गुड, एकदम राम्रो,
एकदमै
रमाइलो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ। हो।
अनि सबै कलाकारहरू
म त हेर्छु, हेर्छु, सबै हेर्छु। राम्रो लाग्यो, सबै हेर्छु, जम्मै हेर्छु, हेर्छु।
एकदम दामी।
फिल्म एकदम राम्रो छ, तर अलिकति यो लास्टमा चाहिँ यो त्यो गीतहरू आएन कि।
बब्बाल।
राम्रो लाग्यो।
के मन पर्यो? को मन पर्यो एकदम धेरै?
बोले।
बब्बाल।
ओ सुनचोर बले।
ए बबाल छ।
के मन पर्यो?
हजुर, ट्विस्ट, एकदम ट्विस्ट आएको आए एकदम।
म्याम, कस्तो लाग्यो?
राम्रो, राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम।
मुभी बबाल थियो, राम्रो थियो।
यो सन्देश बरुको खतरा छ के, सन्देश सन्देशीको एक्टिङ खतरा बबाल छ।
अलि स्लो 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 स्लो, अलि स्लो। सागरजी, सागर बले। दाइ म एकजना मात्रै एक मिनटमा झर्छु क्या, सर खिचेर आइहाल्छु। पार्ट 2 चाहियो भने हो। सागरजी यसो पोजिदिनु न त्यता यताबाट।
धन्यवाद, thank you so much.
राम्रो राम्रो लाग्यो। के मन पर्यो? धुर्मुसको धेरै राम्रो लाग्यो, धेरै
राम्रो लाग्यो बाबु, राम्रो छ यो नेपाली फिल्म। यो नेताहरूको चाहिँ नि जो धज्जी उडाएको छ त्यो मलाई धेरै मन लाग्यो। यस्तै फिल्म अर्को पनि होस् भन्ने मलाई चाहिँ नि बडा ऊ छ।
एकदम त्यो जे होस् कथा पनि मन पर्यो होइन, ठाउँको सिनारीहरू पनि एकदम मन पर्यो कि।
एकदम खतरा छ, मेसेज एकदमै राम्रो, राम्रो लाग्यो, राम्रो लाग्यो।
दामी छ, दामी।
यस्तो मेसेज दिनु पर्यो के नेताहरू जसरी हुन्छ नि एकदमै राम्रो।
एकदम राम्रो लाग्यो।
ठिकै छ।
राम्रो लाग्यो, राम्रो सबैजना।
यो फिल्म चाहिँ हाम्रो देशका नेताहरूलाई सबैलाई देखाउनु पर्ने खालको एक किसिमको सन्देशमूलक चेतनामूलक खालको लाग्यो मलाई चाहिँ। हस् त, धन्यवाद।
राम्रो, लास्टै राम्रो।
राम्रो लाग्यो।
हाम्रो कर्णालीको उजागर गरिदिनु भयो, धन्यवाद कलाकारहरू।
एकदम ठिक लाग्यो। हाम्रो छाइन्द्रको फिल्म हेर्नु त एकदम खुसी लागेको छ हामीलाई।
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम दामी, धेरै राम्रो छ, धेरै
राम्रो,
एकदमै राम्रो राम्रो लाग्यो, हँसायो, रुवायो। हजुर।
के कुराले चाहिँ रुवायो?
त्यही कर्णालीको पार्टले एकदमै रुवायो।
के मन पर्यो?
कर्णालीको बारेमा भनेकोमा देखाएकोमा एकदम राम्रो लाग्यो है।
कलाकारहरूको काम कस्तो लाग्यो?
राम्रो छ, राम्रो राम्रो छ,
राम्रो छ, राम्रो।
बेस्ट लाग्यो, बेस्ट, एकदम खत्रै छ।
एकदम राम्रो लाग्यो। अलिकति सस्पेन्स भइदियो त्यो एउटा मात्र हो, होइन भने एकदमै राम्रो छ अल ओभर।
एकदम राम्रो छ,
एकदम राम्रो छ ल, एकदम।
एकदम एकदम राम्रो छ,
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हजुर
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो,
राम्रो छ, राम्रो, एकदम राम्रो छ,
राम्रो, दामी, बबाल। सुन चोरेको।
हस्।
एकदम राम्रो लाग्यो।
एकदमै।
महेश त्रिपाठीले नेपालमा अस्कर लिएर आउनुहुन्छ।
राम्रो थियो, राम्रो थियो।
घर्नी कर्णाली हो, कर्णालीको वास्तविकता देखाउनु भएको छ, एकदम राम्रो,
एकदम एकदम बवाल, एकदम
राम्रो छ, एकदमै। सोनालाल बेस्ट,
बेस्ट
बेस्ट। हाम्रो नेताजीको धुर्मुसजीको एकदम बेस्ट छ उहाँको।
राम्रो
राम्रो छ, एकदम राम्रो, बब्बाल।
हजुर, म सबै कुरो मन पऱ्यो हजुर मलाई।
रियल स्टोरी छ मुभीमा चाहिँ, एकदम बब्बाल छ,
बब्बाल छ, राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
राम्रो लाग्यो। एकदम सागर सागर सागर,
एकदम राम्रो,
राम्रो लाग्यो,
राम्रो छ, राम्रो एकदम रमाइलो छ, एकदम राम्रो छ,
एकदम राम्रो, राम्रो, एकदम राम्रो।
नेक्स्ट ब्लकबस्टर मुभी है त नेपालको, हजुर फिक्स।
राम्रो छ, तर अलिकति लेन्दी बढी भयो। राम्रो छ, लास्टमा चाहिँ इमोसनल बनाउँछ। राम्रो छ,
एकदम राम्रो,
राम्रो
एकदम राम्रो, दामी दामी, एकदम दामी छ। सबै कलाकार राम्रो हुनुहुन्छ है। एकदम राम्रो फिल्म।
हामीलाई त किरण लास्टमा के हो त्यो लास्टमा
सबजना
सन्देश सन्देश सन्देश
बबल बबल
सब राम्रो छ। कति तोला सुन चाहियो।
ड्राइभर कडा हो।
कहाँ कहाँ मन पर्यो, एकदम कहाँ कहाँ मन पर्यो।
लास्टमा चाहिँ धोका दिनु हुँदैन थियो, धोका दियो होइन हाम्रो उदयले।
लभै परेन हाम्रो।
जस नेपाली इन्डस्ट्रीमा अहिले यो जुन पछिल्लो भाग थियो नि, एकदमै बेटर, एकदमै बेटर, एकदमै धेरै राम्रो।
सेकेन्ड झनै दामी है,
एकदम राम्रो,
एकदम बब्बाल बब्बाल। फर्स्ट हाफमा अलिकति स्लो लाग्यो, सेकेन्ड हाफमा राम्रै हो त्यतिको।
राम्रो।
कसको काम मन पर्यो?
बालेन शाहको गीत सुन्न पाइएन, गीत सुन्न पाइएन,
म्युजिकहरू आएन, एकदम राम्रो।
जय लास शरणम, जय लास शरणम।
दामी छ, दामी दामी छ,
आयो। यतिको चाहिँ हुनुपर्छ के।
ल खायो है, खायो
खायो।
राम्रो।
सबै एक्टर सबै मन पर्यो। मुन्नी त झन् मन पर्ने भइहाल्यो नि।
कर्णालीको कथा ठिक छ।
Great acting, great movie.
राम्रो, एकदम राम्रो छ।
एकदमै राम्रो सन्देशमूलक, हाम्रो पहाडतिरको है दुःखहरू देखाउनु भएको छ। एकदम रोए पनि हाँसे पनि एकदम रमाइलो भयो।
एकदम राम्रो छ, एकदम राम्रो।
मन पर्यो एकदम धेरै।
बल्लु दाई मन पर्यो, बल्लु दाई। जिग्रीको एन्ट्री पनि एकदम मन पर्यो।
एकदम राम्रो।
ल ठिक छ, राम्रो लाग्यो।
एकदम राम्रो,
एकदम राम्रो लाग्यो, धेरै राम्रो छ फिल्म।
फेरि पनि तपाईँले देखिसक्नु भएको छ सिभिल मलको हाउसफुल छ। Thank you so much, thank you. Jay Laj Sharanam.
तपाईँलाई अघि बलेजीको
एकदम राम्रो लाग्यो, म त एकदम खुसी छु।
पार्ट टू चाहियो, पार्ट टू अब टू चाहियो, एकदम दामी छ।
छिटै आउँछ पार्ट टू।
यता मुन्नीजी पनि हुनुहुन्छ, मुन्नीजीको लागि ए दर्शकहरूको यो भिडमभाडले हामीलाई होइन म सुरुवात गर्न चाहन्छु दाइ, भर्खरै अडियन्सहरूले के भन्दै हुनुहुन्थ्यो भने महेश त्रिपाठीले चाहिँ अस्कर अवार्ड लिएर आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। महेशजी, यहीँबाट सुरुवात गरेँ मैले। दर्शकहरूको चाहना छ कि हजुरले चाहिँ यो फिल्मको थ्रुबाट पनि अस्कर अवार्ड लिएर आउनु पर्यो अरे।
ल ठिक छ, अस्करमा बोलाएको छ भने जान्छु लिनलाई म।
के भन्न चाहनुहुन्छ दर्शकहरूले यस्तो माया?
दर्शकहरूको यस्तै माया चाहिँ रहिरह्यो भने एक दिन अवश्य ल्याइन्छ।
अनि दाइ के भइरहेछ अघि तपाईँलाई त पसिना पसिना छुटेको छ होइन, दर्शकहरूले घेर्नु भएको छ, कस्तो लाग्दो रहेछ यो माहौल?
होइन, अब एक हिसाबले एकदमै भावुक पनि बनाउँदो रहेछ, अनि अर्को हिसाबले चाहिँ एकदमै अब रमाइलो हुँदो रहेछ, किनभने हाम्रो त यो हलमा यसरी यति धेरै दर्शक महानुभावहरूले हामीलाई माया दिनुभएको त यो पहिलोचोटि हामीले अनुभव गरिरहेछौँ नि त। अनि पहिलो पहिलो माया मेरो भन्ने जस्तो भइरहेछ होइन दर्शकज्यूहरूसँग, अत्यन्तै राम्रो। अब अहिलेसम्म मैले झन्डै झन्डै यहाँ लगभग 100, 200, 300 जनासँग प्रत्यक्ष रूपमा कुराकानी भयो, हुँदाखेरि पनि उहाँहरूले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। यो हामीलाई अगाडि बढ्नको लागि थप हौसला हो, रमाइलो भइरहेछ।
यता प्रियानाजी, मुन्नीजीलाई कस्तो भइरहेछ यो माया, कस्तो लाग्दो रहेछ अडियन्सहरू?
माया यति पवित्र माया जस्तो फिल भयो। सबैजनासँग गएर भेट्दाखेरि चाहिँ एक्सपेक्टेसन त एक लेभलको थियो, तर यति धेरै माया पाइन्छ भनेर चाहिँ मैले कल्पना पनि गरेको थिएन। अब यो हाम्रो टिमको यो कामलाई चाहिँ मन पराइदिनु भएको छ, हाम्रो लागि यो यही कलाकारलाई दर्शक पाएपछि अरू के चाहियो, हामी त एकदमै खुसी छौँ।
अनि अर्को डिमान्ड के थियो भने विजय दाईको अर्को ब्लकबस्टर फिल्म भनेर पनि प्रतिक्रिया दिइराख्नु भएको थियो विजय दाई।
ठिक छ त, झन् राम्रो गजब भइरहेछ होइन, यस्तै माहौल क्रिएट भइरहेछ, रमाइलो लागिरहेछ, त्यसले खुसी लागिरहेछ हाम्रो।
दाईलाई त यो भिडभाड यो माया त धेरै नै अनुभव बटुलिसक्नु भएको छ, तर लाज शरणमबाट के फरक अनुभव बटुलिराख्नु भएको छ दाइ?
फरक भने सिनेमै फरक हो, त्यही भएर त्यो फरक अनुभूति लिइरहेको छु। क्यारेक्टर फरक हो, त्यो क्यारेक्टरको फरक अनुभूति लिइरहेको छु। अनि त्यो माहौल अनि त्यो समय अनि यो यसले बोकेको कथा जुन वस्तु छ त्यो किसिमको फरक महसुस लिइरहेको छु, त्यही हो फरक त।
अब यता त तपाईँलाई त दर्शकले घेरेर हेर्नु पसिनै पसिना, असिन पसिन हुनुभएको छ।
हजुर हजुर।
हुन त माया यो माया सधैँ पाइरहनु भएको छ, तर अहिलेको यो फरक खालको मायाले चाहिँ कस्तो अनुभूति दिलाउँदो रहेछ?
एकदमै खुसी लागिराखेको छ। प्रत्यक्ष दर्शकहरूसँग सँगै बसेर उहाँहरूको माया पाउँदा चाहिँ त्यो छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ र मुभीलाई पनि एकदमै मन पराइदिनु भएको छ र तपाईँहरू हामीहरूसँगै हुनुहुन्छ। लगभग नेपालको इच एन्ड एभ्री सोमा देशभरिको हलहरूमा each and every show housefull छ। यो भनेको यो जतिको ठुलो माया केही पनि होइन कि।
दाइ शिवरात्रिमा ठुलो माया पाइराख्नु भएको छ है।
म त रमाइलो के भइरहेछ भने आजको दिनमा पनि यही हलमा, यो हलको अर्को हलमा चाहिँ 80 जना पूर्णबहादुर हेर्दै हुनुहुन्छ अरे। अनि यही हलमा पुरा 500 दर्शकले लास्ट शरणम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो लागि भन्दा पनि सिनेमा उद्योगको लागि राम्रो चिज भइरहेछ, त्यसमा हामी क्रेडिट त पाइहाल्छौँ। त्यो भएर एकदम खुसी, शिवरात्रिमा ठुलो प्रसाद पाइरहेछौँ हामीले।
शिवरात्रिको प्रसाद जे होस् राम्रो भइरहेछ होइन महेशजी?
यो शिवरात्रिमा जसरी लास्ट शरणम आयो नि, अनि यो यत्रो दर्शक महानुभावहरूको उपस्थिति अनि त्यसपछि रेस्पोन्स होइन, कथालाई लिएर, फिल्मलाई लिएर होइन, सबै क्यारेक्टरहरूको पर्फर्मेन्सलाई लिएर यत्रो जुन माया देखाउनु भएको छ, यो चाहिँ शिवरात्रिको प्रसादकै रूपमा हाम्रो टिमले ग्रहण गरेको छौँ। एकदमै देशैभरि एकदमै उत्साहका साथ दर्शकहरू हाम्रो सिनेमा हेर्नको लागि हलमा आउनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शक महानुभाव।
मैले एउटा सानो कुरा जोड्न चाहेँ, हामी कलाकारको लागि चाहिँ दसैँ पनि यही हो, तिहार पनि यही हो, छठ पनि यही हो, सब थोकै यही हो क्या। महाशिवरात्रिमा सबै कलाकारलाई चाहिने जुन अडियन्स हामीले पाएका छौँ नि, यो नै हाम्रो कलाकारको लागि चाहिँ सबैभन्दा ठुलो पर्व जस्तो लाग्यो पर्सनली एकदमै।
ल thank you so much र गुड लक। यस्तो माया साथ सपोर्ट सदैव रहिरहोस् दाइ। अब अहिले जसरी सारङ्गीले यो सयौँ दिन पार गरिसक्यो, लाज शरणमले नि पार गरोस्। शुभकामना।
Thank you, thank you so much.
सबैजनालाई धेरै धेरै धन्यवाद सबैजना।
Thank you so much.